T20 world cup क्रिकेट हेर्नुभयो होला, नेपाल र नेदरल्यान्ड बिचको खेल अत्यन्तै रोमाञ्चक भयो र हामीले सोचेको थियौँ है नेपालले पहिलो म्याचमा चाहिँ जित निकाल्ला भनेर हामी सोचेको थियौँ। त्यस बावजुद गेम त भएन, तर पनि नेपालले हिजो निकै नै उत्कृष्ट खेल खेलेको थियो र 6 विकेटले नेदरल्यान्डसँग पराजित भएको थियो र हामीले आशा गरेको खेलाडीहरूले अलिकति राम्रो प्रदर्शन नगरेको, ओपनरहरूले चाहिँ अलिकति राम्रोसँग 2-3 ओभर पनि नखेलेर आउट हुनु अनि राम्रो राम्रो बलहरू पनि क्याच मिस गर्नु, सोमपालले पनि आफ्नो लाइनमा होइन क्याचमा अनि बलिङ लाइनमा पनि अझ नसुधार्नुले गर्दाखेरि चाहिँ हामी अलिकति हारेको जस्तो फिल भइरहेको देखिन्छ र आम मानिसहरूले पनि त्यही बुझिरहेको देख्छौँ। तर त्यसो होइन, हाम्रो नेपाल सरकारले नै हामी T20 world cup खेल्न जाँदैछौँ भनेर अलिकति पूर्व तयारी नै गरेन, खेलाडीहरूलाई माया नै गरेन जस्तो लाग्छ। सन्दीपको भिसाको लागि चाहिँ राजदूतावासमा आन्दोलन गरिराख्नुपर्ने अनि हामी पूर्व तयारीमा चाहिँ चुक्यौँ जस्तो लाग्छ है। थोरै अलिकति राम्रो गरेको भए, अलिकति एक दुई ओभरहरू राम्रोसँग खेलेको भए हामीले चाहिँ यो वर्ल्ड कप साँच्चै नै जित्न सक्ने रहेछौँ र अब पश्चाताप गरेर केही हुनेवाला छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रो गेम खेल्न पर्छ र यहाँ सोसल मिडियामा भाइरल भइरहेका कन्टेन्टहरूलाई म सर पढिदिन्छु। थुप्रो भाइरल छ, मैले रातिको समयमा चाहिँ हेरेको थिएँ, केही न्युजहरू स्किप भइसकेका छन्, तैपनि तपाईँहरूको प्रतिक्रिया माया को लागि मैले यो भिडियो बनाउँदैछु। र सोमपाल दाईले चाहिँ धेरै बलहरू मिस गरिसकेपछि उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि नेदरल्यान्डको उडान हे आज भनेर एकजना भाइले चाहिँ यसरी मिमी चाहिँ सेयर गरेका छन्। र साँच्चै नै यी दाइले पनि क्याच मिस नगरेको भए, रोहितले मिस नगरेको भए, ओपनरले अलिकति धेरै राम्रो खेलिदिएको भए हामीले अवश्य जितिन्थ्यो। त्यत्रो नेपालीको साथ समर्थन सपोर्ट जुटाउन धेरै धेरै गाह्रो छ। हामी 10 वर्षपछि पुगिरहेको अहिले त्यहाँ पुग्नु भनेको त ठुलो कुरो थियो। र अर्को सूचना भनेको राष्ट्रिय परीक्षा बोर्ड होइन, परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले चाहिँ अब यो एसएमएस आइबिआर वेबसाइटबाट एसईको नतिजा चाहिँ प्रकाशन गराउने भनेर प्रकाशन सूचना जारी गरिरहेको छ। र यो असारको दोस्रो हप्तामा कक्षा 10 का भाइ बहिनीहरूको रिजल्ट पनि आउनेछ। त्यही अनुसार आफ्नो खाली समयको सदुपयोग गरी पढ्नको लागि पनि म अनुरोध गर्दछु। र त्यस्तै गरी सरकारको तर्फबाट लगानी अनि खेलाडीहरूलाई चाहिँ राम्रोसँग बजेटहरू नछुट्याइए पनि, पूर्व तयारी नगरिए पनि साथ समर्थन गर्न चाहिँ अहिलेका नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले चाहिँ टी सर्ट लगाएर है अलिकति समर्थन गरेका थिए। तर समयमै गर्नु पर्थ्यो, समयमै नै खेलाडीहरूलाई उचित ध्यान दिनुपर्ने थियो, तर त्यस्तो हुन सकेन। त्यस्तै गरी हाम्रा हट कन्टेन्ट है बालेन टुँडी खेलमा नेपालको लाइभ खेल देखाएर होइन कन्सर्ट गरेर काठमाडौँका मानिसहरूलाई चाहिँ के गरेका थिए त रमाइलो गरेको थिए। रचना रिमालको फोटोहरू पनि थुप्रो भाइरल भएको थियो है। बहिनीले राम्रोसँग क्रिकेट खेल्दिरहेछन्, हेर्दिरहेछन्, इन्जोय गर्दिरहेछन् भनेर एकदम भाइरल भएको थियो है। ल, अनि त्यसपछि अर्को भनेको यो इन्डियन उसले पनि यहाँ कतापट्टि हाल्दै थियो नेपालको बारेमा है। नेपालका रोहित कप्तान होइन, एकदमै स्मार्ट अनि यङ कप्तानको बारेमा पनि धेरै चर्चाहरू भएको थियो। अलिकति रन बटुल्न सकेका भनेका यिनै रोहितले मात्रै हुन्, अरू खासै सबै नेपालीहरू चाहिँ आउट हुने नै थिए होइन। अब जे होस् यिनले पनि सकेको आफ्नो बल लगाएका हुन्, तर एक दुई क्याच मिस गर्दाखेरि नेपालीहरूकोमा चाहिँ यिनी पनि अहिले चर्चाको विषयमा छन् भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहेँ। त्यस्तै गरी अर्का चर्चित नेपाली लोकदोहोरी सङ्गीतका क्षेत्रमा लाग्नुभएका बद्री पङ्गेनीज्यूले पनि एकदमै राम्रो स्ट्याटस लेख्नुभएको छ। यहाँ लेख्नुभएको छ, भर्खर 9 मिनट भएको छ र साँच्चै नै यो स्ट्याटस हेरेर नै मलाई यो भिडियो बनाउनको लागि हौसला मिलेको। म यो स्ट्याटसलाई पढेर सुनाएँ। म त्यति धेरै क्रिकेट त बुझ्दिनँ, तर मलाई लाग्छ नेपाल सरकारको खेलकुदप्रतिको लगानी, योजना, महत्त्व हेर्दा हामी विश्वकप खेल्नु नै ठुलो कुरो हो है। हाम्रो देशले साँच्चै नै कुनै पनि बिना योजना, बिना लगानी होइन, त्यसलाई महत्त्वै नदिकन होइन, खेलकुदको क्षेत्रमा पुरै अदालततिर यताउता होइन दोषारोपण मात्रै भेटिरहेको केसमा चाहिँ खासै हामीले विश्वकप खेल्न त्यो ठाउँमा पुग्नु नै ठुलो कुरो हो भनेर भनिएको छ। र हिजोको खेलको सम्बन्धमा क्रिकेट विज्ञहरूले रोहितको फिल्डिङलाई लिएर धेरै आलोचना र पछुतो मानेको देखियो। अब पछुतो मानेर के गर्ने, त्यो सिचुएसन त्यो कन्डिसनमा नेपालीहरू खेलेका हुन्, धन्न त्यतिको राम्रो गरेका हुन् है। अब धेरै कुराहरू आलोचना आउँछ, यो कुरालाई सहजै लिन सक्नुपर्छ। खेलाडीहरूले अन्य खेलहरू पनि खेल्नुपर्नेछ। र 107 रनको लक्ष्य लिएको नेपालले खेललाई 19 ओभरसम्म लैजानु भनेको उत्कृष्ट फिल्डिङ हो, बलिङ हो। उनीहरूले फर्स्टमा चाहिँ टस हारेर बलिङ गरेका थिए र बलिङ गर्दा गर्दै पनि के अरे ब्याटिङ गर्दै थिए होइन, टस हारेर ब्याटिङ गरेका थिए र ब्याटिङ गरेर पनि 19 ओभर सम्म खेल्नु भनेको पनि ठुलो कुरा हो। नेदरल्यान्ड चाहिँ त्यति कमजोर टिम पनि होइन, उनीहरूले नेदरल्यान्डका बलहरू एकदमै बहादुरताका साथ के गरेका थिए भन्दाखेरि सामना गरेका थिए। तैपनि हामीले यसो हेर्दा त केटाहरू 60-70 नै आउट होलान्, 100 रन पनि नबटुल्लान् भन्ने जस्तो देखिएको कन्डिसनमा उनीहरूले 107 रन पुर्याउनु भनेको पनि धेरै ठुलो कुरो थियो। बरु 3 ओभर खेले। अब यहाँ के भन्न खोजिएको छ भन्दाखेरि थोरै पुसअप भएन गेमलाई होइन, ओपनरहरूबाट के अरे फिल्डरहरूबाट अलिकति ब्याट्सम्यान लाइनहरू चलेन भन्ने कुराहरू चाहिँ गरिएको छ। बरु 3 ओभर खेलेर 19 रन मात्रै जोडेको ओपनर जोडी भुर्तेल र आसिफले 23 रनसम्म बनाएको भए हो। यहाँ चाहिँ ठुलो कुरो छ कि ओपनरमा गएका दुईजना खेलाडीहरू भुर्तेल र आसिफले चाहिँ एटलिस्ट के अरे 3 ओभर 4 ओभर खेलेर अलिकति बरु अलिकति ब्याटिङलाई चाहिँ अलिकति एट्र्याक्टिभ गरेर खेलिदिएको भए हुन्थ्यो। 6 ओभरसम्म चाहिँ पावर प्ले थियो। पावर प्लेमा चाहिँ सबै के अरे खेलाडीहरू चाहिँ भित्रपट्टि नै सानो सर्कलभित्र नै हुने भएको हुँदाखेरि यहाँदेखि पनि चुकियो हामी। 6 बल खेलेर 1 रन बनाएको दिपु 10 रनसम्म बनाएको भए, 5 बल खेलेर 0मा आउट भएको सोमपालले 5 रन बनाएको भए है। यहाँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि T20 भनेको 20 ओभरमा भनेको एक एक बलको महत्त्व हुन्छ। 5 बल खानु अनि त्यसपछि 1 रन पनि नल्याउनु भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ अब ब्याटिङ लाइन नै भएन। अझ सोमपाल कामी त 2014मा पनि वर्ल्ड कप खेलेका मान्छे, त्यही भएको भएर यसले चाहिँ हामीले धेरै सुधार्नुपर्ने आगामी दिनहरूमा चाहिँ बुझिन्छ। र 5 रन बनाएको भए सायद हामी जितिन्थ्यो कि हो। धेरै मानिसहरू नेपालीहरूको आश थियो पहिलो गेम जितिन्छ कि भनेर। पहिलाको हिस्ट्री हेर्दा पनि एक म्याच मात्रै फरक थियो, तर नेपालले नेदरल्यान्डसँग राम्रै खेलेको थियो। त्यही बिचमा रोहितले 5 चौका हान्न सक्नु, गुलसन सक्ने, 5 चौका रोहितले 5 चौका हान्न सक्ने, गुलसन र करण केसीले छक्का हान्न सक्ने हो है। मैले यसो हेर्दा हेर्दै एउटा पनि छक्का हान्दैनन् कि भनेको छक्का पनि देखाइदिएका थिए। बरु नेदरल्यान्ड्सले बरु त्यति धेरै छक्का देखाएन, तर करण केसीहरूले छक्का हान्न सक्ने, अरू खेलाडीले पाकेको आँप चाहिँ पुक्क पुक्क खस्ने दोष जति क्याप्टेनलाई दिने है, यो पुक्क पुक्क खस्ने भन्ने कस्तो राम्रो वर्ड लेख्नुभएको छ। साँच्चै यसो हेर्दा हेर्दै पुक्क पुक्क खसेको थियो हामी, पत्तै नपाइकन होइन, सबै पुरै नखेलिकन नै सकिन्छ कि जस्तो लाग्थ्यो, तैपनि सम्हालिएको हो। बरु यसो भनौँ, दोस्रो इनिङमा जस्तो पहिलो इनिङमा खेल्न सकिएन, भाग्यले साथ दिएन, टस हारियो है। अब चित्त बुझाउने कुरा भनेको चाहिँ यही हो, हामीले के अरे टस हारियो, अलिकति अनुभवको कमी भयो, हामीले चाहिँ सुरुदेखि नै अलिकति महत्त्व दिएन कि सरकारले भन्ने कुरालाई मनन गरौँ र खेलाडीहरूमाथि मात्रै दोष थुपार्ने काम पनि नगरौँ। समयमा नै हामी सचेत भएको भए, हाम्रो देशले समयमा नै खेलकुदप्रति अलिकति महत्त्व बुझेको भए आज यत्रो साथ सहयोग गर्ने व्यक्तिहरूले चाहिँ निराश हुनुपर्ने थिएन र आगामी दिन पक्कै पनि राम्रो हुनेछ र नभए आगामी वर्ष पक्कै राम्रो हुनेछ। जय जय नेपाली क्रिकेट, जय नेपाल भनेर यस्तो राम्रो स्ट्याटस लेख्नु भएको छ। साँच्चै नै यो स्ट्याटसले सबै आम मानिसहरूको प्रतिनिधित्व गर्छ र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ है। यहाँ त्यति धेरै कुराहरू छ। म अब धेरै यो भिडियोलाई लामो गराइन, तपाईँहरू पनि साथ सहयोग समर्थन गर्नुहोला र अब आउने आइसिसी टिभीबाट है मैले कसरी हेर्ने भनेर पनि सिकाइदिइसकेको छु। र म्याचेसहरू अब नेपालको म्याचहरू नेदरल्यान्ड्स पछि अब नेपालको म्याचहरू चाहिँ कहिले छ भन्दाखेरि म तपाईँहरूलाई प्रेडिक्ट एन्ड विन पनि राखिदिनेछु। अब म्याच भनेको यहाँ चाहिँ डेट अबको म्याच श्रीलङ्कासँग खेल्नेछ र तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ म्याच सेन्टर कहाँ छ भनेर यसरी T20 world cup ल अब 6 दिनपछि रहेको छ र यहाँ हामी वेडनेसडे 12 जुनमा रहेको छ, त्यतिखेर चाहिँ भेट हुम्ला है त।